लासो फ्याफुल्ला। धिङ्गिरी खबा ल्होछार य्हाङला ङम ङम खजी चोपालसे य्हाङलान य्हुल्सा म्लेब्राङ्बा।
डाँडाको चाइलाई पन्साउँदै, खोलाको माइलाई पन्साउँदै।
लासो फ्याफुल्ला सम्पूर्णमा। तामाङहरूको महान पर्व सोनाम ल्होछारलाई भव्य र सभ्य बनाउनको निमित्त नेपालबाट मलेसिया स्थित तामाङ घेदुङ प्रवास शाखा जोहोरबारुमा रहेको तामाङ घेदुङ मलेसियाले आयोजना गरेको बृहत् सांस्कृतिक कार्यक्रमको लागि हामीले, तपाईँहरूले चिनिसक्नुभयो होला। हामी तामाङहरूको वरिष्ठ नै गायक हुनुहुन्छ बैरागी मोक्तान आले अनि सुमिना लो आङा, हजुरहरू आज आउँदै हुनुहुन्छ। त्यहाँ जानको निमित्त हामीले हाम्रो टिम अनुसार हामीले सगुन राखेर उहाँहरूलाई आउँदो जनवरी 18को लागि निम्त्याएका छौँ। पक्कै पनि मलेसियामा पुगेर तामाङहरूलाई नचाउनुहोला, रमाउनुहोला, आफ्नो पहिचानहरूलाई यथावत राखेर धुमधामका साथ आफ्नो ल्होछारलाई मनाउँदै अनि हाम्रो महान पर्व सोनाम ल्होछारलाई जुन धुल लो सकेर ताल लोमा प्रवेश भएको अवस्था छ, ती लोलाई चाहिँ भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो निम्तोलाई स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्दछु।
लासो,
धेरै धेरै धन्यवाद छ नेपाल तामाङ घेदुङ प्रवास शाखा मलेसिया क्षेत्रीय कार्य समिति जोहोरबारुलाई र क्षेत्रीय कार्य समितिमा जो जति कार्य समितिमा आबद्ध हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी मनमुटुदेखि नै एकदम धेरै धेरै धन्यवाद। र हामीलाई यसरी जोहोरबारुसम्म आउनको लागि जुन निम्तो ल्याइ पुर्‍याउनु हुने हाम्रो फुर्बु दोर्जे मोक्तानज्यू लगायत सुमनज्यूलाई, पाख्रिनज्यूलाई विशेषतः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रवास शाखामा भए तापनि प्रवास शाखालाई चाहिँ एकदमै कर्मथलो बनाएर बस्नुहुने तपाईँ सम्पूर्ण कार्य समितिका साथीहरूलाई, हामीलाई जुन ठाउँबाट हजुरहरूले सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो निम्तो हामीले स्वीकारेका छौँ र हामी पक्कै पनि तपाईँहरूको सुन्दर सहरमा आउनेछु। यही जानकारी गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, लासो फ्याफुल्ला। यो नेपाल तामाङ घेदुङ प्रवास शाखा मलेसियाको क्षेत्रीय कार्य समिति जोहोरबारुप्रति चाहिँ एकदम धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। यो निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद। र यता नेपालमा समन्वय गरेर यता आदरणीय ज्यू फुर्बा दोर्जेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, यता सुमनज्यूलाई पनि धन्यवाद। अनि एकदमै सहर्ष स्वीकारिसकेँ मैले यो निमन्त्रणा। र यो आउँदो जनवरी 18मा चाहिँ ल्होछारको बृहत् सांगीतिक कार्यक्रम तय भइसकेको छ र हामी यहाँहरूसँगै रमाइलो गर्नको लागि चाहिँ यो जनवरी 18मा आउने नै छौँ। यति भन्दै अहिलेलाई चाहिँ धन्यवाद। थुजेछे। स्वीकारिसकेँ, अब अग्रज, अलिक अग्रजले छ्योइसी गर्नुहोला।
ल। साला लादैया।
छ्योत छ्योत।
छ्योत छ्योत। मोलो लादैया। छ्योत छ्योत। नेपाल य्हुल्सारी स्युबा लालुदा जम्मैदान छ्योत छ्योत। मलेसिया य्हुल्सारी स्युबा लालुदा या छ्योत छ्योत। तर ङाइनोन लादोल त।
य्हाङला ल्होछार ज्यबा तगै, य्हाङला ज्यबा ल्होछार, य्हाङ तामाङला ल्होछार।
ल्होछार।
ह्याप्पी ल्होछार।
ह्याप्पी ल्होछार। लासो।
ल,
ज्योज्यो।
य्हाङला ल्होछार ज्यबा तगै।
या, लासो। थुजेछे, थुजेछे। हस्, थुजेछे।
डाँडाको चाइलाई पन्साउँदै, खोलाको माइलाई पन्साउँदै, मेमेले बनाएको यो डम्फु ताकधुइ ताकधुइ बजाउँदै। लासो फ्याफुल्ली, म कलाकार बैरागी मोक्तान। आउँदो जनवरी 18मा तपाईँहरूकै सहर मलेसियाको सुन्दर बजारमा म लगायत सुमिना लो हामी दुवैजना हजुरहरूसँग रम्न र रमाउन र सोनाम ल्होछार भव्य र सभ्य बनाउनको निमित्त आउँदैछु। सम्पूर्ण मलेसिया सहरमा बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, ल्होछार प्रेमी मनहरू, मौलिक डम्फु प्रेमी मनहरू र हाम्रो रिमठिम प्रेमी मनहरू सबैजनालाई उक्त जनवरी 18 को दिनमा सो ल्होछारमा पाल्नुहुन सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछु। लासो फ्याफुल्ला।
आङाबाट एउटा जाओस्, अब रमाइलो भयो एकछिन है। निम्तो सँगसँगै हामीले एउटा सानो गीतहरू गरिरहेका छौँ।
ओके। धिङ्गिरी खबा ल्होछार य्हाङला ङम ङम खजी चोपालसे, ह्राङलान य्हुल्सा ग्ले म्राङ्बा, ह्राङलान नाम्सा ठोप ढन्बा, ज्योज्यो आले मुगलान य्हुलरी स्युबासे। नाना आङा मुगलान य्हुलरी स्युबासे। लासो फ्याफुल्ला, म गायिका सुमिना लो तामाङ। यही अब जनवरी 18 मा चाहिँ हामी मलेसियाको सुन्दर सहर जोहोर बारुमा चाहिँ यस्तै ल्होछार साङ्गीतिक कार्यक्रममा आउँदैछौँ। सम्पूर्ण मलेसियावासी सम्पूर्णलाई सो कार्यक्रममा चाहिँ उपस्थितिको लागि हार्दिक चुले निम्तो दिन चाहन्छु अहिले नै। थुजेछे। लासो फ्याफुल्ला।